नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि हाम्रो let's learn PSC फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। आज हामीले सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली अथवा पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम पाम्सको बारेमा महत्त्वपूर्ण सामग्री लिएर आएका छौँ। यो सबै तहको परीक्षाको तयारीको लागि उपयोगी एकदमै महत्त्वपूर्ण टपिक हो। लोकसेवाले बारम्बार यो प्रश्न सोधेको छ र यो भर्खर मलेनिकाले सञ्चालनमा ल्याएको सफ्टवेयर हो। त्यसकारण लेखापालको तयारी गर्नेको लागि, त्यसैगरी अन्य ब्याङ्किङ संस्थानको तयारी गर्नेका लागि समेत यो महत्त्वपूर्ण छ। यसको बारेमा तपाईहरुले जान्न एकदमै आवश्यक छ। त्यसकारण हामीले यसको सामग्री लिएर आएका छौँ। आउनुहोस् सामग्री सुरु। आज हामीले यस सामग्रीमा चाहिँ पाम्सको परिचय, पाम्सका उद्देश्यहरू, पाम्स सञ्चालनमा को कसको के के भूमिका छ त भन्ने सन्दर्भमा, त्यसैगरी पाम्समा रहेका समस्याहरू के के छन् अझै पनि भन्ने सन्दर्भमा, त्यसैगरी ती समस्याहरू कसरी समाधान गर्न सकिन्छ त भन्ने सन्दर्भमा आज हामीले छलफल गर्नेछौँ। यी पाँचवटा विषयमा आज हाम्रो छलफल केन्द्रित रहनेछ। लागौँ परिचयतर्फ। सार्वजनिक सम्पत्तिको अभिलेख राख्न र प्रतिवेदन गर्नका लागि विकास गरिएको सफ्टवेयरमा आधारित प्रणालीलाई सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली अथवा पाम्स भनिन्छ। तपाईहरुले बुझ्नुहोला, पाम्स भन्ने बित्तिकै सार्वजनिक सम्पत्ति सम्झिनुहोला र त्यो सार्वजनिक सम्पत्तिको अभिलेख मात्रै होइन कि त्यो अभिलेखबाट प्रतिवेदन समेत टोटल सरकारको कति सम्पत्ति छ, कति खर्च भएर जाने, कति खर्च भएर नजाने, कुन सम्पत्ति कतिवटा छ अथवा त्यसको भ्यालुएसन कति छ, त्यसको प्राइस कति छ, कहिले खरिद गरियो लगायतका सम्पूर्ण कुराहरू यस पाम्सबाट जानकारी प्राप्त गर्न सकिन्छ। त्यसकारण सार्वजनिक सम्पत्तिको अभिलेख गर्ने र त्यसको प्रतिवेदन समेत यो प्रणालीबाट हुने गर्दछ। यसले सरकारी निकायमा रहेका सरकारी सम्पत्तिको एकीकृत सूचना प्रवाह गरी केन्द्रीय लागत व्यवस्थापन गर्न सहयोग गर्दछ। यो सफ्टवेयरको माध्यमबाट सङ्घ, प्रदेश तथा स्थानीय तहमा रहेको सम्पूर्ण सम्पत्तिको एकीकृत सूचना निर्माण हुन्छ। साथै त्यसको सम्पत्तिको व्यवस्थापन, लागत राख्ने कार्य समेत यसबाट गर्न सकिन्छ र पाम्स चाहिँ सङ्घ, प्रदेश तथा स्थानीय तह सबै कार्यालयहरूले हाल प्रयोगमा ल्याइसकेका छन्। यस प्रणालीमा सूचना तथा सञ्चार प्रणालीमा आधारित भएर सार्वजनिक सम्पत्तिको लेखाङ्कन, मूल्याङ्कन तथा प्रतिवेदन गरिन्छ। सबै सरकारी कार्यालयले सार्वजनिक सम्पत्ति सम्बन्धी सबै विवरण यसै प्रणालीमा आबद्ध गर्दछन्। हाल खरिद गर्नको लागि समेत पाम्सको प्रयोग नगरी हुँदैन। खरिद आदेश, माग फारम, दाखिला रिपोर्ट लगायतका सम्पूर्ण फारमहरू पाम्समा नै इन्ट्री गरिन्छ। यो सबै कार्यालयहरूले यसमा इन्ट्री नगरिकन कुनै खरिद गर्न अथवा दाखिला गर्न अथवा अरू कुनै कार्य गर्नको लागि, सम्पत्तिसँग सम्बन्धित कार्य गर्नको लागि मिल्दैन। त्यसकारण यो अनिवार्य रूपमा अहिले सम्पत्तिको विवरण राख्ने प्रणालीको रूपमा विकास भएको छ। यसमा जिन्सी व्यवस्थापन सम्बन्धमा महालेखा नियन्त्रक कार्यालयले निर्धारण गरेका फारमहरूलाई सफ्टवेयरको रूपमा राखिएको छ र सम्बन्धित कार्यालयहरूले विद्युतीय माध्यमबाट नै ती फारमहरूको प्रयोग गर्दछन्। फारमहरू छन् विभिन्न मलेप फारमहरू जिन्सीसँग सम्बन्धित, तपाईहरुलाई थाहै होला। ती फारमहरू अब कागजमा होइन कि त्यही सफ्टवेयरमा बन्ने गर्दछन्। माग फारम, दाखिला रिपोर्ट, त्यसैगरी जिन्सी निरीक्षण फारम, यी सबै चिजहरू त्यसमा बन्ने गर्दछन् र ती फारमहरू त सम्बन्धित कार्यालयहरूले अब खाता पाताको माध्यमबाट होइन कि विद्युतीय माध्यमबाट नै त्यहाँ अटोमेटिक जेनेरेट हुने गर्दछ। पाम्सबाट कुन माल सामान कहिले, कति परिमाणमा, कति मूल्यमा, को कोसँग किनिएको हो, किनिएको सामानको स्पेसिफिकेसन कस्तो थियो, कस्तो छ, कार्यालयमा मौजात रहेको माल सामानको अवस्था कस्तो छ भन्ने कुरा विस्तृत विवरण प्राप्त गर्न सकिन्छ। अघि पनि हामीले भनिसक्यौँ, पाम्सबाट सम्पूर्ण कुरा प्राप्त गर्न सकिन्छ। कुन कार्यालयले कहिले सामान किन्यो, के सामान किन्यो, त्यो सामानको स्पेसिफिकेसन के थियो, त्यो सामान कहिले खर्च भयो अथवा त्यो सामान स्टकमा कति छ भन्ने कुराको विस्तृत विवरण पाम्सबाटै प्राप्त गर्न सकिन्छ। यसले एकदमै धेरै सजिलो पनि बनाएको छ प्रतिवेदन बनाउन। लागौँ अब पाम्सको परिचय पश्चात पाम्सका उद्देश्यहरूतर्फ। सार्वजनिक सम्पत्तिको दुरुपयोगलाई न्यूनीकरण गर्नु, त्यसैगरी जिन्सी व्यवस्थापन प्रक्रियालाई सरल, सहज र प्रभावकारी बनाउनु, सार्वजनिक सम्पत्ति सम्बन्धी रियल टाइम डाटा प्राप्त गर्नु। यो भनेको चाहिँ आज अहिले भर्खरसम्म सार्वजनिक सम्पत्तिको अवस्था के छ त नेपाल सरकारको अथवा प्रदेश सरकारको अथवा स्थानीय तहको अथवा सबैको गरेर कति छ त भन्ने सम्बन्धमा भर्खरको रिपोर्ट यसले प्राप्त गर्न सक्दछ। सार्वजनिक सम्पत्तिको लेखाङ्कन र प्रतिवेदन कार्यलाई सहज बनाउन, व्यवस्थापनलाई नीति निर्माणमा पनि सहयोग गर्दछ। यसले सम्पत्ति कति छ, अब सामान कति किन्नुपर्छ भन्ने टाइपका नीतिहरू निर्माण गर्नको लागि सार्वजनिक सम्पत्ति व्यवस्थापन सम्बन्धी कार्यलाई चुस्त दुरुस्त बनाउने कार्य समेत यसको उद्देश्य रहेको छ। त्यसैगरी लिलाम र मिना सम्बन्धी कार्य वैज्ञानिक तरिकाले सूचना प्रवाह गर्न, आवश्यक सामान नियमित रूपमा प्राप्त गर्न, जिन्सी निरीक्षणको लागि आधारशिला गर्न, पाम सञ्चालनमा को कसको के के भूमिका छ त भन्ने सन्दर्भमा कार्यालयगत भूमिका हेरौँ। महालेखा नियन्त्रक कार्यालयले यो सामान यो पाम्सको जेनेरेट गरेको थियो, त्यसकारण सबै निकायहरूको एकीकृत प्रतिवेदन तयार गर्ने कार्य चाहिँ महालेखा नियन्त्रक कार्यालयको रहने गर्दछ। मन्त्रालय वा केन्द्रीय निकायको आफ्नो निकायको एकीकृत प्रतिवेदन तयार गर्ने, मन्त्रालय वा केन्द्रीय निकायले आफू मातहत रहेका कार्यालयहरूको कति सम्पत्ति छ, कति खर्च भयो, कहिले कहिले के के किनेको, ठुला ठुला मूल्यका के के सम्पत्तिहरू छन् लगायतका एकीकृत प्रतिवेदन तयार गर्ने काम कसको, मन्त्रालय र केन्द्रीय निकायले आफू अन्तर्गतका कार्यालयको गर्नुपर्दछ। त्यसैगरी प्रदेश लेखा नियन्त्रक कार्यालयले के गर्दछ भन्दा आफ्नो प्रदेशको एकीकृत प्रतिवेदन तयार गर्ने। प्रदेश सातवटा प्रदेश अन्तर्गत सातवटा प्रदेश लेखा नियन्त्रक कार्यालयहरू रहेका छन्। ती सातवटा प्रदेश लेखा नियन्त्रक कार्यालयहरूले आफ्नो प्रदेशका अन्तर्गतका रहेका प्रदेश कार्यालयहरूको एकीकृत वित्तीय विवरण सरी एकीकृत जिन्सी सम्बन्धी सम्पत्ति सम्बन्धी प्रतिवेदन तयार गर्ने कार्य गर्नु। त्यसैगरी कोष तथा लेखा नियन्त्रक कार्यालय जिल्लाभित्र मलेपो फार्म नम्बर 413 र 417 प्रमाणित गर्ने, युजर नेम र पासवर्ड उपलब्ध गराउने, सिस्टमको प्रयोग गर्न जिल्लाभित्र कार्यालयलाई सहयोग गर्ने लगायतका समन्वयकारी भूमिका कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्नुपर्दछ। र प्रत्येक कार्यालयले आफ्नो कार्यालयको प्रतिवेदन तयार गर्ने, मलेपो फार्म नम्बर 413 र 417 प्रमाणितको लागि कोष तथा लेखा नियन्त्रक कार्यालयमा पेश गर्ने लगायतका कार्यहरू कार्यालयले गर्नुपर्दछ। अब प्रयोगकर्ताको भूमिकाको सन्दर्भमा जस्तो कार्यालय प्रमुख सम्पत्तिको लेखाङ्कन स्वीकृत गर्ने, जस्तै खरिद आदेश स्वीकृत गर्ने, दाखिला रिपोर्ट स्वीकृत गर्ने, खर्च र निकासा स्वीकृत गर्ने, हस्तान्तरण फारम स्वीकृत गर्ने केसबाट हुन्छ भन्दा सिस्टमबाटै कार्यालय प्रमुखको प्रयोगकर्ताको भूमिका कार्यालय प्रमुख प्रयोगकर्ता दिइएको हुन्छ, त्यसमा कार्यालय प्रमुखले यी कामहरू गर्नु एप्रुभ गर्नु पर्दछ। त्यसै गरी अधिकृत सम्पत्तिको लेखाङ्कन जाँच गरी स्वीकृतिको लागि पेश गर्ने, जस्तै खरिद आदेश, दाखिला रिपोर्ट, खर्च निकासा आदि स्वीकृतिको लागि कार्यालय प्रमुख समक्ष बटन दबाएर कागजमा होइन कि सिस्टममै स्वीकृत गर्नको लागि रिक्वेस्ट पठाउनु पर्दछ। त्यसै गरी अब भण्डारपाले अथवा स्टोर किपरको समेत भूमिका रहन्छ। सम्पत्ति लेखाङ्कन तयार गरी पेश गर्ने, जस्तै खरिद आदेश, दाखिला रिपोर्ट, खर्च निकासा, हस्तान्तरण फारम यी तयार गरी स्वीकृतिको लागि सिस्टमबाटै पेश गर्नु पर्दछ। त्यसै गरी आर्थिक प्रशासन शाखा अथवा प्रमुखको सम्पत्ति लेखाङ्कन प्रतिवेदन आवश्यक मात्रामा हेर्ने, जस्तै दाखिला आदेश, दाखिला रिपोर्ट, खर्च निकासा, हस्तान्तरण फारम आदि चाहिँ यसरी कार्यालय प्रमुख, अधिकृत, स्टोर किपर, आर्थिक प्रशासन शाखा सबै युजरहरू, फरक फरक युजरहरू सिस्टममा दिइएको छ पाम्समा। अब पाम्समा रहेका समस्याहरूको सन्दर्भमा कुरा गर्दाखेरि सिस्टम लागू भइसके पश्चात पनि त्यो आफैमा पूर्ण हुँदैन, त्यसकारण यसमा विभिन्न समस्याहरू रहेका छन्। ती समस्याहरूलाई बिस्तारै समाधान पनि गर्न सकिन्छ र लागौँ समस्याहरू के छन् त भन्ने सन्दर्भमा सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली योजना अनिवार्य रूपमा लागू गर्ने, योजना अनिवार्य रूपमा लागू भएको छैन, लागू नभएको भनेर यसमा समस्या भन्न सक्छौँ। त्यसै गरी पाम सञ्चालनको लागि पर्याप्त पूर्वाधारको अभाव रहेको छ। त्यसै गरी प्रणालीको सञ्चालनको लागि दक्ष जनशक्तिको अभाव रहेको छ। प्रणालीको लागि पर्याप्त तालिमको व्यवस्था गरिएको छैन, त्यसकारण सिस्टम चलाउनको लागि कर्मचारीहरू अभ्यस्त भइसकेका छैनन्, त्यसकारण दक्ष जनशक्तिको अभाव पनि पाम्समा रहेको छ। म्यानुअल सिस्टमलाई नै प्राथमिकता दिइएको छ। अझै पनि हातले गर्ने टाइपका सिस्टमहरू, सिस्टम चलाउन नखोज्ने, परिवर्तन गर्न नखोज्ने टाइपको म्यानुअल सिस्टमलाई नै प्राथमिकता दिएको समस्या रहेको छ। त्यसै गरी संलग्न निकायहरूको बिचमा समेत समन्वय नरहेको समस्या रहेको छ। कर्मचारीहरूमा परिवर्तन विरोधी भावना, पहिला कागजमै गर्थ्यौँ अहिले किन सिस्टम चाहियो भन्ने टाइपको भावना समेत कर्मचारीहरूमा रहन्छ। नयाँ नयाँ चिजहरू आउँदाखेरि यस्तो विरोध कर्मचारीबाट आइरहेको छ। त्यसै गरी अनुगमन मूल्याङ्कनको कार्य प्रभावकारी नभएको, दण्ड पुरस्कार प्रणालीलाई आबद्ध गर्न नसकिए। पाम्समा रहेका यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीमा अनिवार्य योजनालाई प्रभावकारी कार्यान्वयनमा ल्याउनु पर्दछ। प्रणाली सञ्चालनको लागि दक्ष जनशक्ति अथवा ट्रेनिङहरू दिनुपर्दछ। पूर्वाधारको पर्याप्त प्रबन्ध मिलाउने कार्य गर्नुपर्दछ। संलग्न निकायहरू बीचमा समन्वय स्थापना गर्ने कार्य गर्नुपर्दछ। कोष तथा लेखा नियन्त्रक कार्यालय, मलेनिका, प्रदेश लेखा नियन्त्रक कार्यालय साथै प्रयोग गर्ने कार्यालयहरूको बीचमा पर्याप्त समन्वय स्थापना गर्न। त्यसै गरी कर्मचारीहरूको विरोध आइरहेको छ। यो विरोधलाई हटाउनको लागि विभिन्न ट्रेनिङ दिने, इन्सेन्टिभ दिने लगायतका कार्यहरू गर्न सकिन्छ। अनुगमन मूल्याङ्कनको कार्य प्रभावकारी बनाउने, त्यसै गरी दण्ड पुरस्कार प्रणालीसँग आबद्ध गर्दै अगाडि बढ्ने लगायतका समस्या समाधानका उपायहरू पाम्समा गर्न सकिने अवस्था रह्यो। तपाईहरुले आज हामीले तयार पारेको पाम्ससँग सम्बन्धित सामग्री public asset management system PAMS र यसको परिचय, प्रयोगकर्ताहरू को को हुन्, तिनीहरूले के के गर्छन्, यसमा रहेका समस्याहरू के के छन्, यसका उद्देश्यहरू के के हुन् र ती समस्याहरू कसरी समाधान गर्ने त भन्ने सन्दर्भमा हाम्रो यो सामग्री कस्तो लाग्यो हामीलाई सुझाव दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's not PHC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। हामीले यसभन्दा पहिला टिएसए, त्यसै गरी रिम्स, आरएमआइएस, रिम्स लगायत सफ्टवेयरसँग सम्बन्धित सामग्री राखेका छौँ, हेर्नुहोला भन्ने अनुरोध गर्दछौँ। हस् त, धन्यवाद, नमस्कार।